अबको पालोमा आजका हाम्रा विशेष पाहुना विशेष प्रस्तुतिका साथ हाम्रो जेफाले सिर्जना डबलीमा उपस्थित हुनुभएको छ सुमधुर आवाजकी धनी ज्योति समाल मगर बहिनीज्यू, उहाँलाई स्वागत गर्दछु।
Thank you. हाम्रो यस जेफाले सिर्जना डबली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ झोक्लै नमस्कार।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
घरमै घरायसी कामहरू गर्दै बितिरहेछ।
हजुर, घरमै बिताइरहनु भएको छ। गिटार बजाएर सहयोग गर्दै हुनुहुन्छ। आजका हाम्रा पाहुना नै हुनुहुन्छ। साहित्यलाई सिर्जनालाई असाध्यै माया गर्नुहुन्छ श्री डब्लु विक्रम खान ठकुरीज्यू, उहाँले सहयोग गरिरहनु भएको छ। ज्योति बहिनीको 2067 सालमा ज्योति बहिनी चौबिसे तारा बन्नुभयो। चौबिसे तारा बने ताकाको त्यतिखेरै गाउनुभएको गीत हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न।
छोडेन कहिले डोको र नाम्लोले हो, छोडेन कहिले डोको र नाम्लोले, रात दिन दाउरा घाँस छोरीको जीवनले, रात दिन दाउरा घाँस छोरीको जीवनले, हिँड्दैछु आज उकालो ओह्रालो, हिँड्दैछु आज उकालो ओह्रालो, साथी छ काँधैमा हँसियाको दालो, साथी छ काँधैमा हँसियाको दालो। Thank you.
छोडेन कहिले डोको र नाम्लोले असाध्यै मिठो गीत ज्योति बहिनीले सुनाइदिनु भयो। फेरि पनि हाम्रा दर्शक श्रोताहरूलाई यहाँको अर्को गीत सुनाइदिनु।
हुन्छ, म चाहिँ मलाई सानैदेखि मनपर्ने हाम्रो चर्चित पूर्वेली लोकगीत आदरणीय गायक गोविन्द इन्साङ र गायिका हुनुहुन्छ देवी इन्साङ ज्यूहरूको स्वरमा रहेको चाहिँ डाली घाँसेमा गीत गाउँछु है त। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी र सरसैमा, माया बसेछ बहिनी र सरसैमा, रातो छ रिबन, रातो छ रिबन, गहिरो छ माया दाजु छोटो छ जीवन, गहिरो छ माया दाजु छोटो छ जीवन। Thank you. फेरि पनि म यहाँहरूलाई मेरो आफ्नै भोकलमा रहेको गीत भर्खर भर्खरै रेकर्डिङ भएको छ, यहाँहरूले युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। यो गीतको चाहिँ लिरिक्स लेख्नु भएको छ हाम्रो आदरणीय अङ्कल आधुनिक देवानज्यू, उहाँकै मेल भोकल रहेको छ अनि फिमेलमा चाहिँ मेरो रहेको छ। म थोरै सुनाउन चाहन्छु है त। आफैले टेक्ने माटो साक्षी राखौला, आफैले टेक्ने माटो साक्षी राखौला, चौबाटोमा तिमीलाई पर्खिराखौला, चौबाटोमा तिमीलाई पर्खिराखौला, तम्बुरैको दोभान सेतो बगरा, तम्बुरैको दोभान सेतो बगरा, एकै वचनमा हजुर आशै नगर, एकै वचनमा हजुर आशै नगर। Thank you. जेफाले सिर्जना डबली मिमजिफु युट्युब च्यानललाई पनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है भन्दै यहाँहरूबाट छुट्टिन्छु। Bye bye.